फेरि ती पुरानै मान्छे मैले देखिरहेको छु त्यो ब्वाँसाहरू, त्यो हुँडार भन्ने चाहिँ एउटा प्राणी हुन्छ नि, त्यसले आफू शिकार गर्ने चाहिँ नजान्ने रहेछ। तर त्यो हेर्नु एनिमल प्लान्टमा तपाईँ हेर्नुहोला, त्यसले चाहिँ बाघलाई पनि तहस पार्छ, धेरैजना मिल्ने, अनि त्यसपछि आछु आछु चाहिँ पारेर बाघ पनि त्यसमा भाग्दो रहेछ भने यस्ता हुँडारहरू फेरि हेरिरहेका छन्। तपाईँले आन्दोलन गरिराख्नु भएको छ, केही खोलिराख्नु भएको छ, तिनले चाहिँ यहाँ कसरी पस्ने र कसरी लाभ लिने, फेरि चुनावी रोटी सेक्ने भन्ने दाउ हेर्ने मान्छे नै छन्। तिनीहरूबाट सतर्क भएर हामीले चाहिँ खास गरी तपाईँले युवा साथीहरू अगाडि बढ्नुहोस् र व्यापक जनदबाब सिर्जना गरेर यो सुरुवात शिक्षा क्षेत्रबाटै गरौँ। यो चाहिँ जुन उहाँहरूले नै बनाएको चाहिँ शिक्षा आयोगको प्रतिवेदन छ, त्यसमा केही कमी कमजोरी छन्, मैले अलि बुझेको छु, तर मूल रूपमा त्यो ठिक छ, त्यसलाई तुरन्त लागू गर भन्ने कुरा, इसिडी शिक्षालाई चाहिँ पूर्ण तत्कालै शिक्षाको अङ्ग बनाऊ भन्ने विषय र इसिडी र अन्य शिक्षकहरूका सेवा सुविधाका जुन कुराहरू छन् त्यसलाई तुरुन्तै अहिले नै यही वर्षदेखि नै गर्न सकिन्छ। यो धेरै वर्षको कुरा होइन। त्यसले यही विषयलाई लिएर एउटा त्यस्तो चाहिँ देशव्यापी चाहिँ अभियान आन्दोलन चलाउँ र यसलाई सफल गरौँ, त्यो एउटा सकारात्मक कुरा थियो, इत्यादि इत्यादि अरू पनि कुरा थिए। मैले भनेको दोस्रो कुरा चाहिँ के हो भने तपाईँले चिल्ला गति र परिवर्तन बुझ्नु पर्यो। यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन नगरेसम्म, शैक्षिक जनशक्ति नबनेसम्म र शिक्षालाई रोजगारीसँग उत्पादनसँग नजोडेसम्म देशको अर्थतन्त्र आधार बन्दैन। त्यसैको निम्ति हामी अगाडि बढ्नुपर्छ। सुरुवात भएकै थियो, तर बिचमा यही भयो। बिचमा अब के भयो, म लास्टमा आउँछु, अब तेस्रो कुरामा आउँछु। बिचमा के भयो भने म यहीँनिर एउटा अर्को भन्न खोजेँ, त्यहीँनिर चाहिँ त्यो उसमा साक्षरताको कुरा तपाईँहरूले एउटा धेरैलाई थाहा छै छैन। नेपाल चाहिँ यसमा पछाडि पर्यो, उसमा पछाडि पर्यो, यसमा अगाडि पर्यो भन्ने तथ्याङ्क पाइन्छ, इन्टरनेट पल्टाएर हेर्नुहोला। तर एउटा खतरनाक इन्डिकेटर के रहेछ भने नेपालको संसारमा सबभन्दा लो आइक्यू, सबभन्दा तलै इन्टेलिजेन्ट कोसेन्ट भएको अथवा चाहिँ त्यो भनेको के भने मन्दबुद्धि भएको, सृजनशील क्षमता नभएको, ठिक र बेठिक छुट्याउन नसक्ने मान्छे चाहिँ नि हामी रहेछौँ क्या नेपाल। त्यो आइक्यूको चाहिँ एभरेज स्कोर भनेको 85 देखि 105 हुँदो रहेछ, हाम्रो रहेछ जम्मा 42, एभरेजको पनि आधा, अफ्रिकाका मध्य अफ्रिकाका देशभन्दा आधा हो। योभन्दा लाजमर्दो कुरा के हुन्छ? हो गरिब छौँ, अरू सबै छौँ, तर यो बुद्धिको दिमागको गरिबी सबभन्दा खराब र सबभन्दा खतरनाक कुरा हो र त्यसलाई सच्याउने सुधार्ने भनेको शिक्षाबाटै हो। त्यस अर्थमा पनि यसो महत्त्व बुझेर प्रयत्न गरिएको हो र त्यो बेला चाहिँ बेला थिएन, संविधान बनाउने बेला थियो, गर्न सकिएन, तर संविधान बनेपछि अब बनाउनु पर्छ भन्ने अभियानमा हामी छौँ। त्यसैले म तेस्रो कुरा मैले के भन्न खोज्दैछु भने अब फेरि यसै सबैको चाहिँ केन्द्रमा फेरि राजनीति नै हुन्छ। शिक्षा यो जुन साथीहरूले भन्नुभयो, अब म त अर्थमन्त्री नै भएको हुनाले बजेट कति हुन्छ, कहाँ कति गर्ने भन्ने हुन्छ, प्राथमिकरण गर्ने भन्ने कुरा हुन्छ। हामीले गर्नु त धेरै छ एकैचोटि। तपाईँहरूले अहिले सत्तामा नभएका साथीहरूलाई त्यो लाग्दो म त गएर पनि फेरि यहाँको हुनाले के भन्नु भने साधन स्रोतको सीमितता जहाँ पनि हुन्छ, त्यो अमेरिकालाई नै आफ्नो बजेट पुगेको छैन, त्यसो भएर पनि धम्की दिइरहेको हुन्छ, तँलाई यति ट्याक्स लगाइदिन्छु मेरो मानिस पनि भन्छ उसले। हामीभन्दा चाहिँ 100 गुणा चाहिँ ठुलो बढी चाहिँ अर्थतन्त्र भएको देशले त त्यसो भन्छ भने हामीलाई पनि पैसाले त पुग्दैन। तर गर्ने के हो भने प्राथमिकीकरण गर्ने हो। नेता भनेको यो देशका समस्या कति थुप्रै समस्या मध्येमा सबभन्दा ठुलो समस्या के हो, त्यो पहिलो दोस्रो तेस्रो के हो भनेर चाहिँ छुट्याउने एउटा कुरा। दोस्रो कुरो जुन हामीसँग सीमित साधन स्रोत छ ती मध्येमा बढी पहिलो प्राथमिकता केमा दिने भन्ने हो। हो त्यसको निम्ति यो बुझ्नको निम्ति, यो मर्म भाव बुझ्नको निम्ति, विकास र समितिका नियम बुझ्नको निम्ति, राष्ट्रिय र अन्तर्राष्ट्रिय कुरा बुझ्नको निम्ति सही राजनीति नै हुनुपर्छ। हिजो सही थिएन म भन्दिनँ। 7 सालदेखि नेपाली काङ्ग्रेसले पहिले सङ्घर्ष गरेर राणा शासन फालेर ठुलो काम गर्यो, लोकतन्त्रको जनक बीपी कोइरालाहरू नै हो। पछि समानता चाहिन्छ भनेर जुन समानताको चाहिँ वामपन्थी आन्दोलन सुरु भयो, त्यसका अगुवा पुष्पलाल हुँदै हाम्रो एउटा पुस्तासम्मको हामीले त्यो गरेकै हो। तर अब युग फेरियो भन्ने हामी अबको युग फेरिएपछि त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट लगायतका पुराना नेताहरूले हाम्रो पुस्ताले त्यहाँसम्म ल्याएकै हो, लोकतन्त्र ल्याएकै हो। केही भएन नभन्नुहोस् तपाईँहरूले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नआएको भए यो गर्न पाउनुहुन्थेन तपाईँले। यसलाई भत्काउने पनि प्रयत्न भइरहेको छ, त्यसो भएर मैले यो कुरा भनिनँ, यसलाई बचाउनु पर्छ। तर अब कसरी त भन्दा अब उहाँहरूले सक्नुहुन्न भन्न खोजे। उहाँले सक्नु किन उहाँ खराबी भएर व्यक्तिगत खराबीको कारणले गर्दा होइन। एउटा प्रसिद्धै भनाइ छ, सायद आइन्स्टाइनले कसले भन्नुभएको छ, उहाँले के भन्नुहुन्थ्यो भने a person starts Dying when he stops learning भन्नुहुन्थ्यो उहाँले क्या। मान्छे मर्न सुरु गर्छ जब सिक्न उसले छोड्छ तब ऊ मर्न सुरु गर्छ भन्ने एउटा कुरा। अर्को अधिकांश मान्छे एउटा अर्को भनाइ छ, most of the people die at the age of 25 but they are buried at the age of 75। धेरै मान्छे भित्र रूपमा 25 वर्षमै मरिसकेका हुन्छन्, तर लाजगालले लुच्काचारले उनीहरू 75 वर्षमा चाहिँ जिउँदो भइरहेको हुन्छ, 75 वर्षमा गरे मात्रै त्यसलाई मृत घोषणा गरिन्छ भनिन्थ्यो। त्यसैले हाम्रो हिजोको राजनीतिमा लाग्ने हिजोका नेताहरू हिजो खराब होइन, तर पछि उहाँहरूको आत्मा मर्यो, सत्तामा गएपछि उहाँहरू भ्रष्टीकृत हुनुभयो, उहाँले सक्नु भएन, सक्नुहुन्न। र युग पनि फेरियो, क्षमता पनि चाहियो। हिजो जेल बस्दा चाहिएको थियो त, अब हाम्रो प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभयो भने चान्चुने कुरा हो। हाम्रा अर्का पूर्व प्रधानमन्त्री पनि ठुलै उनी भएर हिँड्नु भएको हो, त्यसको उहाँलाई जस दिनुपर्छ। तर अहिले त जेल बसेर त हुँदैन, अहिले त बुद्धि लगाएर, क्षमता लगाएर, ज्ञान लगाएर, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति सन्तुलन मिलाएर स्वतन्त्र परिचालन गरेर यो देशलाई विकास गर्नु छ। उहाँको क्षमता नपुगे हो र उहाँले त्यसलाई ढाकछोप गर्नको निम्ति 25 वर्ष मरेका मान्छे 77 75 वर्ष जिउँदै राख नपोले जस्तो उहाँहरू त्यसरी बसिरहनु भएको हो क्या। उहाँहरूको आत्मक्षमता मरिसकेका छ। अनि तपाईँ हामी पनि नेताले चाहिँ कार्यकर्ताले भन्न सक्दैनौँ, तपाईँले सक्नुभयो भने छोडिदिनुहोस् भन्न हामी सक्दैनौँ। त्यसलाई घुमिफिरिकन त्यसैलाई भोट हाल्छौँ, त्यसैलाई कुर्सीमा पुर्याउँछौँ, अनि के हुन्छ त? त्यसैले अब राजनीतिमा उहाँहरूको युग सिद्धियो, उहाँहरूलाई चाहिँ हिजोको कामको निम्ति धन्यवाद, अब तपाईँहरू बिदा हुनुहोस्। र अब नयाँ पुस्ता, फेरि नयाँ पुस्ता उमेरको मात्रै पुस्ता होइन, फेरि हाम्रो रन्जुजी कतै जानुभयो, नयाँ मात्रै विचार पनि नयाँ चाहियो, फेरि विचारसहितको मान्छे पनि नयाँ, विचार पनि नयाँ। त्यो भए सुनमा सुगन्ध भइन्छ भने मान्छे पुरानो छ भने पनि नयाँ विचार ल्याए ठिकै छ, अथवा नयाँ मान्छे नयाँ विचार ल्यायो भने त सुनमा सुगन्ध भइ नै हाल्यो। त्यसैले अबको राजनीति त्यता जानुपर्छ। अबको हाम्रो लडाइँ चाहिँ यही नै हो।